नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। म आज विक्रम सम्वत 2082 साल वैशाख महिनाको यही आइतबारबाटको दैनिक राशिफल लिएर म उपस्थित भइसकेको छु। शनिबारसम्ममा वैशाख 14 गते आमाको मुख हेर्ने दिनदेखि लिएर शनिबार अन्तर्राष्ट्रिय प्रेम दिवससँग स्वतन्त्र दिवससँग सम्बन्धित तपाईको लागि यो दिन, यो 7 दिनभित्रको राशिफलमा कै राशिलाई शुभको योगहरू छ। अक्षय तृतीयको दिन रहेको छ। यस दिन भाग्य उदय, धनको वृद्धि, सुखको वृद्धि, समृद्धिको वृद्धि धेरै व्यक्तिहरूलाई हुँदैछ, जसका कारणले कै राशि करोडपति, खरबपति, अरबपति बन्ने योगहरू पनि रहेका छन्। धन धान्यको वृद्धि हुँदैछ, सुखको वृद्धि हुँदैछ, समृद्धिको वृद्धि हुँदैछ। म समग्रमा जस्ताको तस्तै सम्पूर्ण भविष्यवाणी लिएर आज हजुरहरूको माझमा उपस्थित भएको छु। साप्ताहिक राशिफलमा लटरी लाग्दैछ, कसैलाई धनको वृद्धि हुँदैछ, कसैलाई सुखको वृद्धि हुँदैछ, कसैलाई समृद्धिको वृद्धि हुँदैछ। महत्त्वपूर्ण राशिफल 2082 साल वैशाख 14 गतेबाट तपाईको लागि वैशाख महिनाको 20 गतेसम्मको राशिफल, मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा सम्पूर्ण राशिफल जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैभन्दा पहिला मेष राशि। मेष राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईको चन्द्र राशिबाट राहु 12औं स्थानमा रहेका छन्। यसले यो गर्दा तपाईको विदेश स्वदेशका यात्राहरूमा फलदायक बन्नेछ। घरशाही काम र पारिवारिक जीवनमा तपाईको लागि उपचारसँग सम्बन्धित केही औषधि खर्चको योगहरू बनेको छ भने तपाईको केही वृद्धि हुनेछ। साथमा अलिकति खर्चको आर्थिक सङ्कटको महसुस सुरुवातमा हुन सक्ने योगहरू रहेका छन्। हल्का फुल्का मानसिक तनाव र त्यहाँमाथि पनि साढे सतीको दशाले चिन्ताको सामना गर्नुपर्ने, स्वास्थ्यको केयर गर्नुपर्ने, स्वास्थ्यमा विचार गर्नुपर्ने, खानपिनको कुरालाई लिएर विशेष ध्यान दिनुपर्ने। त्यसैले आफूभन्दा अन्य व्यक्तिहरूको वाद विवादमा नरहनु र मनलाई शान्त राख्ने प्रयास गर्नुहोला, नत्र ठुलो अरूको खराब स्थितिहरू स्वास्थ्यसँग सम्बन्धित तपाईँलाई खराब पर्न सक्ने देखिन्छ र पैसा खर्च गर्नुपर्ने स्थिति हुनसक्छ। तपाईँको चन्द्रमा राशिबाट तपाईँको विशेष गरेर दोस्रो घरमा बृहस्पति भएका कारणले यस हप्तामा तपाईँको दोस्रो भावमा केही न केही ठुलो आर्थिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। मङ्गलबार पछिको समयमा ठुलै धनराशि प्राप्त गर्न सक्ने योगहरू छन्, जसले गर्दा नयाँ घर, घडेरी, जग्गा, जमिन, भूमि, सम्पत्तिहरू किन्ने योजना बनाउन सक्नुहुन्छ। नयाँ नयाँ सवारी साधन तपाईको लागि प्राप्त हुन सक्छ। तपाईको पारिवारिक सदस्य बीचमा तपाईसँगको खुसीहरू धेरै प्राप्ति हुन सक्छन्, जसले गर्दाखेरि मङ्गलबार पछिको समयमा तपाईको लागि राम्रो योगहरू, बुबासँगको प्रति व्यवहार व्यवसायमा राम्रो हुने र धेरै विचलित नहुनुहोला, धेरै मन नआत्तिनुहोला, स्वास्थ्यको केयर गर्नुहोला, दैनिक रूपमा योगा साधना मेडिटेसन गर्नुहोला र तपाईले आफूलाई दिएको जिम्मेवारीहरू निभाउनुहोला। कानुन विरुद्ध गएर काम गर्ने कोसिस नगर्नुहोला। यो बेला तपाईलाई अप्ठ्यारो पनि पर्न सक्छ, केही विवादित झुटा आरोपहरू लाग्न सक्छन्, स्वास्थ्यमा समस्या आउन सक्छ, सोचे जस्तो नहुन सक्छ, विभिन्न वाद विवाद अप्ठ्यारा परिस्थितिहरू, मनमा अशान्ति रहन सक्छ। सकेसम्म तपाईको पारिवारिक शान्ति कायम राखेर अगाडि बढ्नुहोला, प्रतिक्रिया दिनबाट जोगिनुहोला। अनर्थ वाद विवाद तपाईको यी चिजहरूबाट जोगिनुपर्ने स्थिति छ र तपाईको स्थानान्तर परिवर्तन, जागिर परिवर्तनको योग छ, ठाउँ परिवर्तनको योग छ, विदेशको योग जोडिएको छ भने साप्ताहिक राशिफलमा मेष राशिका व्यक्तिलाई केही नजिकका व्यक्तिहरू साथमा जोडिने योगहरू पनि छन्, केही खुसीका योगहरू पनि छन्, केही तपाईको लाभ उन्नति प्रगतिका योगहरू पनि छन्। जीवनमा केही उत्तम परिणाम र शुभ फलको प्राप्ति हुने योगहरू पनि देखिएको छ। परिश्रमको फल अवश्य पाउनुहुन्छ। आशावादी र अन्य चिजहरूले तपाईलाई प्रभाव पार्न सक्ने भएका कारणले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ। परीक्षामा उच्च सफलताहरू प्राप्ति गर्ने योगहरू रहेका छन्। भाग्यको ढोकाहरू खोलिनेछ। मेष राशिका व्यक्तिहरूलाई निरन्तर हनुमान चालिसाको पाठ गर्ने, सूर्यदेवको ध्यान गर्ने र यसै गरी शनिको ध्यान गरेर अगाडि बढ्नुहोला, पक्कै पनि शुभ फलको प्राप्ति हुनेछ भने वृष राशि लिएको छु। वृष राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू, हामीलाई देश विदेशबाट संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने म सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस् र सबै देवी देवताहरूले सदा हजुरको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस् भनेर म भगवानसँग प्रार्थना गर्दै यस राशिका व्यक्तिहरूलाई, वृष राशिका व्यक्तिलाई तपाईँको टाढाको यात्राको शुभ साइड जुरेको छ, विदेशको यात्राको साइड जुरेको छ, विदेशबाट स्वदेश आउने साइड जुरेको छ। तपाईँको जीवनमा लटरी, उन्नति, प्रगति आदिका विषयहरू छन्। अन्य माध्यमबाट धन सम्पत्ति प्राप्तिको योग छ। पारिवारिक नजिकको खराब कारणले गर्दाखेरि अलिकति स्वास्थ्यमा केयर गर्नुपर्नेछ, खानपिनमा ध्यान दिनुपर्नेछ। तपाईँको लागि मन, वचन, ध्यान आकर्षित गर्न सक्ने योगहरू छन्। सबै प्रति तपाईको लागि राम्रो प्रतिफल आउन सक्छ। 11औं भावमा राहु रहेका छन्, जसले तपाईको लागि चल अचल सम्पत्ति, लटरी, भाग्यचिट्टा, गुप्त धन तपाईको लाभ हुने योगहरू छन्। धनको कमी हुने छैन। यस अवधिमा आफूले गरेका लगानीबाट तसर्थ तपाईले सोच्दै नसोचेको फाइदाहरू, लाभहरू प्राप्त गर्न सक्नुहुनेछ। खास गरेर तपाईको लागि कसैको प्रतिक्रिया दिनबाट जोगिनुहोला, गैर कानुनी कामबाट जोगिनुहोला। तपाईको ठुलो करोडौँ अरबौँ रुपियाँको लाभहरू, लटरीहरू, भाग्यचिट्टा, ठुल्ठुला कार्यहरू सम्पन्न हुनेछन्। जोखिम लिनबाट जोगिनुहोला, हजार बार सोचेर कामहरू गर्नुहोला, धन हानि नहोस्। यसमा तपाईको लागि जीवनमा अत्यन्त सफलता, मान सम्मान, इज्जतका योगहरू छन्। जीवनमा केही तनावको स्थिति सामना गरे पनि शान्ति बरकरार बनाइराख्नु, नआत्तिनु, धैर्यता गर्नु, ठुल्ठुला कल कारखाना, व्यापार व्यवसायमा अगाडि बढ्ने, समस्याको समाधान गर्ने, समस्याको समाधान निकाल्न सकिने, योजनाहरूमा गुप्त तरिकाले काम गर्न सकिने, ठुल्ठुला कार्यहरू गर्न सकिने, ठुला ठुला योजनाहरू गर्न सकिने लाभ फाइदाजनक योगहरू रहेका छन् भने शिक्षकको साथमा पनि अगाडि बढ्न सक्छ। विद्यार्थीहरूका लागि पनि फाइदाजनक योगहरू रहेको छ। भूमि भवन पूर्व मेहनतले तपाईलाई राम्रो प्रतिफल दिनेछ। साथमा चाहिँ मान सम्मान, इज्जत, धनको वृद्धि हुनेछ। यसै दिन तपाईका लागि अनेक प्रकारका शुभ फलका प्राप्ति पनि हुनेछन्। यो हप्ताभरि समग्रमा जति पनि श्रद्धालु भक्तजनहरू वृष राशिको हुनुहुन्छ उहाँहरूलाई यो साप्ताहिक राशिफलमा निकै शुभ छ। वैशाख 14 गतेबाट वैशाख महिनाको 20 गतेसम्मको अवधिभित्रमा लटरी, भाग्यचिट्टा, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, मान सम्मानहरू सबै क्षेत्रबाट हजुरहरूले प्राप्त गर्न सक्ने योगहरू बनेका छन् भने अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईको लागि चन्द्र राशिबाट दशौं स्थानमा तपाईको लागि शनि रहेका छन्। शनि कर्मयोगी हुन्। शनिले गर्दा तपाईको मानसिक स्थितिमा धेरै राम्रो परिवर्तन, ठाउँ परिवर्तन, घर घडेरी लिने, जग्गा जमिन लिने, भूमि लिने आदि कुनै महत्त्वपूर्ण कामहरू गर्ने। यस दौरानमा तनावबाट जोगिएर अगाडि बढ्नुहोला। आफू सफल बन्ने योगहरू छ। व्यापार व्यवसायमा राम्रो हुनेछ। हालकी तपाईको विशेष गरेर मौसम परिवर्तनका कारणले सानातिना रोग बिमारहरूको उत्पन्न हुन सक्छ, त्यसमा अलिकति जोगिएर अगाडि बढ्नुहोला। चल अचल सम्पत्ति तपाईले पनि प्राप्त गर्न सक्नुहुन्छ। रोग बिमारबाट जोगिनका लागि साधना, योगा, मेडिटेसन गर्नुहोला। पूर्व आफूले लिएका ठुला ठुला रहस्यहरू प्राप्ति हुन सक्ने देखिन्छन्। आफूले गर्न लागेका कामहरू सफल हुनेछन्। ठुल्ठुलो मुनाफाहरू प्राप्त गर्न सक्नुहुन्छ। शुभ सङ्केतका योगहरू रहेका छन्। ठुलो ठुलो डिलहरूको योगहरू रहेको छ। मुनाफा, धन सम्पत्ति, चल अचल सम्पत्ति, पैतृक सम्पत्तिका योगहरू देखिएका छन् भने यसमा ठुलो ठुलो कल कारखाना, उद्योग धन्दाहरूको सञ्चालन गर्ने, सुरुवात गर्ने योगहरू पनि बनेको छ। चन्द्र राशिबाट दशौं भावमा राहुले तपाईँको लागि यसले चाहिँ तपाईँको जीवनमा विभिन्न पारिवारिक सदस्यमा अत्यधिक धन सम्पत्ति कमाउने योगहरूको निर्माण गरेको छ। मन शान्त र प्रसन्नता रहनेछ। सदस्यसँग खुलेर खर्च गर्ने योगहरू छन्। उपहारहरूमा शुभ रहेको छ। साथमा चाहिँ तपाईँको लागि वेतन लेनदेनको विषयहरू पनि शुभ रहनेछ, जसले गर्दा जीवनमा ठुलो बदलावहरू आउनेछ। तपाईँको अत्याधिक सुरक्षा निकायसँग सम्बन्धित एकाअर्काप्रति रोजगारीको अवसरहरू तपाईँको जीवनमा राम्रो योगहरू देखिएको छ। विद्यार्थीजनहरूका लागि पनि राम्रो छ। कमी कमजोरीहरूमा विजय प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। धन वृद्धि हुनेछ। मजबुत र बलियो योगहरू पनि रहेका छन्। दुईटै पक्षको निर्धारित कार्यहरूमा सफल हुन सक्ने देखिन्छ। निरन्तर तपाईँको कुल मिलाएर हेर्ने हो भने विभिन्न व्यक्तिसँगको सम्बन्धमा सफलता योगहरू र विद्यार्थीहरूका लागि पनि राम्रो समय 2082 साल वैशाख 14 गतेबाट वैशाख महिनाको 20 गतेभित्रको समयमा जो मिथुन राशि हुनुहुन्छ उहाँहरूलाई पनि अत्याधिक फलदायक र सुख शान्ति समृद्धिका योगहरू बनेका छन् भने अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो अब कर्कट राशि। कर्कट राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। सदा हजुरहरूको उन्नति होस्, प्रगति होस्। यो हप्तामा जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको पनि हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै म अगाडि बढ्न चाहन्छु, किनकि यो यति बेलाको समय हजुरहरूको लागि यो साप्ताहिक राशिफलमा के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, के के गर्दा राम्रो छ भनेर लिइसकेको छु। यो अवधिभरि तपाईँको लागि जो कर्कट राशि हुनुहुन्छ, चन्द्र राशिबाट 12औं भावमा बृहस्पति रहेका छन्। यसले गर्दा तपाईँको कुदरतको कृपा, आत्मविश्वास, तेज बुद्धि, विद्या, धर्मस्थान, देवलय मठ मन्दिर, तीर्थयात्राहरू, विदेश यात्राहरू, सन्तान प्राप्तिका लागि शुभ कार्यहरू, सामाजिक कार्यहरू, सामाजिक संस्थामा जोडिनका लागि तेज बुद्धि विद्या प्रदान गर्दै हुनुहुन्छ। तपाईँलाई अनेक प्रकारको सुखहरू प्रदान गर्दै हुनुहुन्छ। गुरुको कृपा बनेको छ, जसले गर्दाखेरि अबको समयमा जो कर्कट राशि हुनुहुन्छ भरपुर तपाईँको सहयोगहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। यो समयमा तपाईँले आफ्ना कामलाई प्राथमिकता दिनुहोला, आफ्नो कामलाई प्राथमिकता ताक्नुहोला। जीवनमा अनेक प्रकारको सुख कार्यहरू, आम्दानीका स्रोतहरू वृद्धि हुनेछन्। धनको विषयमा चमत्कार हुनेछ, आम्दानीको स्रोतहरू बढेर जानेछ। लामो समयदेखि तपाईँका कार्यहरू सफल हुँदै जानेछन्। पारिवारिक जीवनमा विभिन्न इष्टमित्रको प्राप्ति हुने र साथमा तपाईको शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, विवाहहरू, व्रतबन्धहरू, शुभ कार्य त्यस्ता योगहरू पनि देखिन्छन्। घर निर्माणको लागि, शुभ कार्यको लागि, व्रतबन्धका लागि, यी विभिन्न सन्तान प्लानिङको लागि पनि शुभ योगहरू बनेको छ। भाग्यको साथ प्राप्ति गर्न सक्नुहुन्छ। चन्द्र राशिबाट शनि नवौं स्थानमा रहेका छन्, जसले कार्य क्षमताको वृद्धि हुनेछ। पटक पटक यात्राको योगहरू बनेको छ। धर्म विषय, ज्योतिषशास्त्रसँग सम्बन्धित, विभिन्न म्यानेजमेन्टसँग सम्बन्धित सुधारका योगहरू छन्। ठुल्ठुला पैसालाई लिन सकिने योगहरू रहेको छ भने काम, व्यापार, व्यवसाय चारै दिशाबाट भाग्य खुलेको छ। यससँग सम्बन्धित तपाईँको कार्य कर्महरू, विशेष गरेर आत्मविश्वासको वृद्धिहरू, विभिन्न उत्पादन चिजहरूमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू बनेका छन्। भाइ बहिनीको विषयलाई लिएर विशेष सहयोग प्राप्ति हुन सक्ने देखिन्छ। पूर्व तनावबाट मुक्ति प्राप्ति, ऋणबाट मुक्ति प्राप्ति, व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी कर्कट राशिले प्राप्ति गर्न सक्नुहुनेछ। र यसै गरी तपाईँको लागि पढाइ लेखाइमा पनि राम्रो छ, व्यापार व्यवसायमा राम्रो छ, कर्मस्थानमा राम्रो छ। देशदेखि विदेशसम्ममा जति पनि रहनुभएका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको लागि यो समय अत्यन्तै महत्त्वपूर्ण र अत्यन्त शुभ फलको प्राप्ति हुने, भाग्यले साथ दिने योगहरू बनेका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू, पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यदि हामीले कर्कट राशिलाई हेर्ने भने कर्कट राशिलाई अमृत सम्मान अमृतको वर्षा हुँदैछ। विभिन्न गतिविधिबाट हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। हालकी सम्पूर्ण ऋण, रोग, शत्रु आदिबाट पनि मुक्ति पाउने योगहरू रहेका छन्। रचनात्मक क्षेत्रबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न गतिविधिबाट अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न वृद्धि हुनेछन्। यसले मान सम्मान इज्जत धनको वृद्धि हुनेछ। सोचेका कार्यहरू पनि सम्पन्न भएर जाने योगहरू बनेका छन्। दुनियाँमा ठुलो परिवर्तन, ठुलो एउटा राजयोगहरूको निर्माण भएको देखिन्छ, जसका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा अबको समय तपाईँको लागि राम्रो राम्रो शुभ योगहरू र भाग्यको योगहरू बन्दै गएको कारणले गर्दाखेरि यो बेला तपाईँको लागि अद्भुत चमत्कारिका योगहरू पनि बनेका देखिन्छन्। अब यसै गरी मैले अर्को राशि लिइसकेको छु। अर्को राशि सिंह राशि रहेको छ। साप्ताहिक राशिफलमा सिंह राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र यो हप्ताभरि सिंह राशिका व्यक्तिहरूका लागि भगवानको कृपा, श्री महालक्ष्मीको कृपा, ब्रह्मा विष्णु महेश्वरको कृपा रहेको छ, जसले धन, सुख, शान्ति, समृद्धि, सफलता, आत्मविश्वास र नवजात व्यक्तिको आगमन हुने र देश विदेशका मार्गहरू खुल्ने। शनि अढाइएको दशामा पनि तपाईँको भाग्यको ढोका खोलिएको छ र आफ्नो शब्दहरूको प्रयोग गर्दा विशेष ध्यान दिनुहोला। देशदेखि विदेशसम्ममा मान सम्मान, इज्जत र सहकारी विभिन्न कार्यहरूमा सफलता प्राप्ति गर्ने, आफ्ना कार्यहरूमा अगाडि बढ्न सक्ने योगहरू छन्। देवगुरु बृहस्पतिले दशौं भावमा हुने भएका कारणले यो क्षेत्रमा भलिभाँति तपाईँ जीवनका प्रत्येक कुरालाई बुझ्न सक्नुहुन्छ। मन चञ्चललाई अलिकति कन्ट्रोल गर्नुहोला र साथमा चाहिँ रोकिएको धनहरू प्राप्ति हुन सक्ने देखिन्छ। सुरुवातमा तपाईँको नयाँ कारोबारहरू बन्नेछन्, नयाँ रणनीतिहरू बनेर जानेछन्। एकभन्दा अर्को राम्रो योजनाको योगहरू छ। आशंका शङ्काहरू समाप्त भएर जानेछन्। सुस्त सुस्त जीवनमा धेरै परेशानीहरू हल भएर जानेछन्। र यो हप्ता जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ, सरकारी क्षेत्र, यसै गरी व्यापार व्यवसायहरू, विदेश यात्राहरू, कुनै पनि नयाँ काम गर्नका लागि भने एउटा शुभ योगहरू र राम्रो योगहरूको निर्माण भएको कारणले गर्दाखेरि यो समयमा तपाईको लागि अत्यन्त शुभ फलको योगहरू र धनको वृद्धि हुने योगहरू निरन्तर बनेका कारणले गर्दा हजुरहरूको जीवनमा धेरै परेशानीहरू यो बेलामा सिंह राशिलाई हल भएर जानेछन्। सिंह राशिका व्यक्तिहरूलाई गर्नु कामहरू, कार्यक्षेत्रहरू, प्रतिष्ठा योगहरू, देखावटी कार्यहरू, यस्ता चिजहरूमा पनि तपाईको लागि राम्रो छ। छलकपटबाट पैसा कमाउने योगहरू रहेका छन्। सुस्त सुस्त जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। प्रतिष्ठाको योगहरू छ। नकारात्मक चिजबाट टाढा रहनुहोला र करियरको विषयले, धनको विषयले कतिपय क्षेत्रमा सङ्घर्षका साथसाथ तपाईलाई राम्रो प्रतिफल परिणाम शिक्षक गुरुजनहरूद्वारा तपाईको जीवनमा स्वभाव परिवर्तनको योगहरू निसङ्कोच तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईको जीवनमा मान सम्मान, इज्जत, धन, सफलता प्राप्तिको योगहरू बनेको छ। भाग्यले साथ दिनेछ। अतिरिक्त धन सम्पत्ति कमाउन सक्ने योगहरू बनेका छन् भने भाग्यको ढोकाहरू तपाईहरूको लागि खुलेको देखिन्छ भने अर्को राशि कन्या राशि लिएको छु मैले। कन्या राशिका पूजनीय बुवा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण मलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सम्पूर्णको लागि हृदय कमलबाट नमन छ, स्वागत छ। अब यसै गरी मैले सम्पूर्ण जानकारीका साथमा तपाईको लागि यो बेला विशेष गरेर लिइसकेको छु, जसले गर्दाखेरि अब कन्या राशिका व्यक्तिहरूलाई के कस्तो रहन्छ त? कन्या राशिका व्यक्तिहरूलाई 2082 साल वैशाख महिनाको 14 गते आमाको मुख हेर्ने दिनबाट अक्षय तृतीया यसै रहेका छन्। यो बेला जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ अत्यन्त तनावको सामना गर्नुपर्ने स्थिति, केही अङ्गभङ्गमा दुखाइको अनुभूतिहरू हुन सक्छ सुरुवातको समय। त्यसपछि तपाईँको मङ्गलबार बुधबारबाट धेरै राम्रो समयको सुरुवात हुनेछ।
धन जम्मा गर्नको लागि विशेष जोड दिन सक्ने देखिन्छ। स्वदेश या विदेशबाट केही यात्रा गर्ने योगहरू बनेका छन् र शारीरिक स्वास्थ्यको विषयमा ध्यान पुर्याउनु पर्ने स्थितिहरू अलिकति बढी देखिएको छ। जो कन्या राशिको व्यक्ति हुनुहुन्छ र लापरवाही नगर्नुहोला, खानपिनमा जोगिनुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ, आफ्नो मनलाई अलिकति काबु राख्नुपर्ने हुन्छ, खर्चमा नियन्त्रण गर्नुपर्नेछ। चन्द्र राशिबाट शनि सप्तम स्थानमा रहेका कारणले घरको खुसी या अन्य पैसाहरूको लागि केही पारिवारिक केही सदस्यको परिवर्तनहरू केही हुन सक्ने सम्भावना रहेका छन्, जसका कारणले गर्दाखेरि वर्तमान समय निकासबाट तपाईको लागि केही प्लानिङ, केही शुभ फलहरू, केही राम्रो प्रतिफल परिणाम तपाईको जीवनमा आउन सक्ने देखिन्छ। र यो समय पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, इष्टमित्र पूर्ण रूपमा विचार गर्नुपर्छ। तन्दुरुस्तीको योगहरू छ। तपाईको सबैभन्दा राम्रो बलियो सिद्धि योग र कार्यक्षेत्र कर्मक्षेत्रमा बरकरार हुन सक्ने योगहरू रहेका छन्। मान सम्मान इज्जत धनको वृद्धि हुनेछ। मित्रहरू तपाईका लागि अगाडि बढ्नेछन् र शुभ समाचार सुन्न पाइनेछ। कन्या राशिलाई मङ्गलबार पछिको समयमा देश विदेश चारै दिशाबाट भाग्यको ढोका खोलिएको र विरोधीहरूमाथि विजय प्राप्ति गर्न सक्ने, शुभ समाचार प्राप्ति गर्न सक्ने, जसको प्रभावले यहाँहरूका लागि शिक्षा दीक्षा उत्तम, शारीरिक योगा साधना मेडिटेसन तपाईँको लागि राम्रो रहनेछ। र यो हप्ताभरि लगभग मङ्गलबार पछिको समयमा ठुलो विजयहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। भाग्यको ढोकाहरू खोलिनेछ। भगवान श्री गणेशको आराधना गर्दै, मा दुर्गा भवानीको आराधना गर्दै अगाडि बढ्नुहोस्। ठुलो सफलताहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ। अब यहाँहरू जति पनि मलाई यति बेला देश विदेशबाट हेरेर साथ दिनुहुने पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तुला राशि रहेको छ। तुला राशिका व्यक्तिहरूलाई साप्ताहिक राशिफलमा तपाईँको चन्द्र राशिबाट शनि षष्ठौँ स्थानमा रहेका छन्। यसले स्वास्थ्यमा सामान्यतया केही अलिकति राम्रो भएर जानेछ। रोग बिमारबाट राहत पाउनुहुनेछ, स्वास्थ्यको आनन्द लिनुहुनेछ, साथमा चाहिँ तपाईँका पुराना समस्याबाट मुक्ति पाउनुहुनेछ, महत्त्वपूर्ण काममा उपस्थित हुन पाउनुहुनेछ, समस्याको मुक्ति पाउनुहुनेछ। यो हप्ताका तपाईँका लागि विभिन्न क्षेत्रबाट धनको आगमन हुनेछ। कल कारखाना, व्यापार व्यवसाय, जग्गा जमिन, भूमिसँग सम्बन्धित आर्थिक रूपमा फाइदा पुग्नेछ। घर घडेरी, नयाँ जग्गा जमिनहरू तपाईँको प्राप्ति हुनेछ। नयाँ नयाँ मानिससँगको मामिलामा तपाईँको लागि राम्रो हुनेछ। घरका सदस्य परिवारसँग सम्बन्धित राम्रो रहनेछ। व्यापार व्यवसायहरूले तपाईँलाई पुष्टि, तपाईँको विशेष गरेर विभिन्न संस्थाहरूबाट राम्रो प्रतिफल परिणाम, शुभ फलको योगहरू, निजी जीवनमा धेरै प्रकारका अडचन बाधाहरू पनि आउन सक्छन्। जीवनभित्र केही घुटन केही महसुस हुन सक्छ। तपाईँको जीवनमा कार्यक्षेत्र, कर्मक्षेत्र विभिन्न केही दिक्कतहरू आउन सक्छन्। कार्यस्थलमा तपाईँको प्रगति उन्नति हुने योगहरू छ। मनमा केही धेरै शङ्काहरू उत्पन्न हुन सक्छन्, जहाँ तपाईँको लागि कार्यस्थलमा तपाईँको केही प्रति भावनाहीन केही शङ्काहरूको पनि वृद्धि हुन सक्छ र अरूको शङ्काको दृष्टिकोणले नहेर्नुहोला। आफ्नो समर्थन तपाईँको जीवनमा मान सम्मान इज्जत धन घर परिवारका साथमा खेलकुद आदि शिक्षकसँगको सम्बन्धमा राम्रो योगहरू रहेको छ। लगभग यो तुला राशिका व्यक्तिलाई पनि 2082 साल यही वैशाख महिनाको 14 गतेबाट आमाको मुख हेर्ने दिनबाट तपाईँको लागि लगभग पोजिटिभ र निकै शुभ योगहरू देखिएका छन्। भाग्यले साथ दिनेछ। खेलकुदमा भाग लिन सक्नुहुन्छ। शुभ कार्यहरू, माङ्गलिक कार्यहरू, धनको विषय विभिन्न क्षेत्रमा शुभ फलका योगहरू रहेका छन्। भाग्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, मान सम्मान इज्जत धनको वृद्धि हुनेछ र तपाईँको सफल जीवनको योगहरू देखिएको छ। अब यसै गरी मैले अर्को राशि लिँदैछु। अर्को राशि हुने पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूले विशेष गरेर भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै अब वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो साप्ताहिक राशिफल वैशाख महिनाको 14 गतेबाट 20 गतेसम्मको राशिफल हो। यसमा विशेष गरेर ठुलो ठुलो योजनाहरू बनाउन सक्नुहुन्छ, सफलताका योगहरू छन्, तपाईँको भाग्यको ढोका खोलिनेछ, जीवनमा मान सम्मान इज्जत र तपाईँको लागि राम्रो प्रतिफल आउन सक्छ, उदासीपनहरू अन्त हुनेछन्, ऋण मुक्ति हुनेछ, जग्गा जमिन भूमिबाट लाभहरू प्राप्ति हुनेछ, कुनै नयाँ कार्यहरूको सुरुवात गर्न सकिन्छ। केही बिचमा नकारात्मक प्रभावले घेरिन सक्नेछ, यसलाई मनलाई बलियो बनाउनु पर्यो, मनलाई कन्ट्रोल गर्नु पर्यो, मनलाई ध्यान दिनु पर्यो र जीवनमा केही उठक पटक तपाईँको लागि चल्न सक्छन्। त्यसकारणले मनलाई चाहिँ बलियो बनाउने कोसिस गर्नुहोला, दोधारमा नपर्नुहोला। तपाईँको जीवनसाथी वा प्रेम जीवनमा ठुलो आशंकाहरू केही देखिन्छ, जसले यो धनको विषय पक्षमा केही महसुस तपाईँको लागि फिजुल खर्च, केही तपाईँको लागि लेक्चर पनि मिल्न सक्छन्। त्यसकारणले गर्दा भलिभाँति आफूले बुझेर हर प्रकारको मानिससँग तपाईँको लागि राम्रो बोली वचनहरू गरेर अगाडि बढ्नुपर्छ। नराम्रो यात्रामा जोगिनु पर्यो, गलत सङ्गत साथीबाट जोगिनु पर्यो। तपाईँको जीवनमा ठुलो केही न केही यो पक्षमा चाहिँ राम्रो प्रभावहरू रहन सक्छ, केही खराब बानी बेहोराले तपाईँलाई प्रभाव पार्न सक्छ। त्यसकारणले गर्दा धैर्यता राख्नुहोला। आफ्नो जीवनमा केही प्रतियोगिता अगाडि बढ्दै तपाईँको लागि अगाडि बढ्न सकिन्छ। अहङ्कारमा रिसमा नआउनुहोला। आसपास जस्तै तपाईँको अभिभावक, तपाईँको गुरु मानिसलाई भुल नगर्नुहोला। तपाईँको जीवनमा याद, सहयोग, इच्छा, जागृत अहङ्कारलाई तपाईँले त्याग गरेर अगाडि बढ्नुपर्ने हुन्छ र अहङ्कारलाई तपाईँले यदि त्याग गर्न सक्नुभयो भने फस्न सक्नुहुन्छ, एक्लोपन हुन सक्छ। एहसास तपाईँलाई विद्यार्थीहरूका लागि यो पढाइलाई पनि विशेष गरेर मनलाई कन्ट्रोल गरेर अगाडि बढ्न सकेमा राम्रो प्रतिफल परिणाम पाउन सक्नुहुन्छ, नत्र अनेक प्रकारको दुःख, बाधा, भय, अनेक प्रकारको कष्टहरू तपाईँका जीवनमा देखिएका छन्। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को भिडियो फेरि म हजुरलाई धनु राशिको लिएको छु। धनु राशिका व्यक्तिहरूका लागि साप्ताहिक राशिफलमा पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई यति बेला देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। र म अब अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ धनु राशि। धनु राशिका व्यक्तिहरूलाई शनिदेव चौथो भावमा, मात भावमा, तपाईँको अलिकति सुख भावमा गएर गोचर गरेका छन्। आमा र बाबाको स्वास्थ्यलाई अलिकति प्रभावित पार्न सक्ने अढाइयाको दशा पनि चलेको छ। अब विशेष गरेर तपाईँले ग्रह गोचरहरू स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। तपाईँको लागि अलिकति चिन्ताको विषय मुख्य कारण स्वास्थ्यका कारणले बन्न सक्छन्, जसका कारणले हर प्रकारको चिन्ताबाट मुक्त रहन, आत्मशान्तिका लागि, योगाका लागि, साधनाका लागि, मेडिटेसनको लागि, खानपिनको कुरालाई ध्यान दिनुपर्नेछ। अनेक प्रकारको गतिविधि यो समय व्यापित तपाईँको लागि बनाउन सक्छ। केही मुनाफा पाउनु अगाडि केही डेल स्थितिहरू तपाईँको लागि केही हप्ताको लागि शुभ सङ्केतहरू पनि आउन सक्छन्। तपाईँको सफल हुने योगहरू बनेको छ। तपाईँको पास टाइम, पैसा, मुनाफा, योगहरू, धन सम्पत्तिको कुरालाई एहसास लिएर भविष्यको लागि ठुला ठुला योजनाहरूको योगहरू देखिएको छ। लेनदेनको विषयहरू तपाईँका लागि केही राम्रो बन्न सक्छ। विश्वको लागि तपाईँको लागि जुन अन्त इन्तजार गर्नुभएको थियो त्यो कुराहरू केही प्राप्ति हुन सक्ने देखिन्छ र साथमा चाहिँ तपाईँका केही रोकिएका कार्यहरू बन्नेछन्। प्रशंसा मिल्नेछ। मङ्गलबार पछिको समयमा भाग्य उदय हुनेछ। जागिरी, पेसा, व्यापार, व्यवसाय विद्यार्थीहरूका लागि र भूमि, भवन, कृषि क्षेत्रसँग सम्बन्धित अचानक लाभहरू प्राप्ति हुन सक्ने योगहरू पनि बनेका छन्। ठुला ठुला योजनाहरू सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। स्वयं आफूलाई चाहिँ पूर्णता खराब स्थितिबाट जोगिएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। राम्रोभन्दा राम्रो प्रतिफल, परिणाम, शुभ फलको योगहरू तपाईँका जीवनमा आउने योगहरू रहेका छन् र यसै गरी तपाईँको लागि भाग्यले पनि राशि परिवर्तन गर्नेछ र यो 2082 साल अब वैशाख 14 गतेबाट तपाईँको जीवनमा महाशुभ फलहरू प्राप्ति हुँदैछन् र भगवानको साक्षात कृपाले तपाईँको भाग्य पनि परिवर्तन, शुभ फलको प्राप्ति र ढोका पनि खोलिने भएका कारणले गर्दाखेरि यो समय तपाईँको सोचेभन्दा राम्रो प्रतिफल परिणाम आउन सक्ने योगहरू धेरै देखिएका छन्। र म अब अर्को राशि लिँदैछु, मकर राशि। मकर राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि देश विदेशबाट हामीलाई हेरेर साथ दिँदै हुनुहुन्छ उहाँहरूको लागि म विशेष गरेर हृदयकमलबाट नमन टक्राउँदै मकर राशिमा प्रवेश गरेको छु। मकर राशिका पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू साप्ताहिक राशिफल रहेको छ। साप्ताहिक राशिफलमा मकर राशिका व्यक्तिलाई तपाईँको चन्द्र राशिबाट केतु नवौं स्थानमा मानसिक समस्याहरू उत्पन्न गर्न सक्छ, भ्रम पार्न सक्छ। यो हप्ताको शारीरिक गतिविधि सुख नष्ट हुने भएका कारणले योगा, साधना, मेडिटेसन गरेर अगाडि खानपिनमा सुधार गर्नु पर्यो। नकारात्मक प्रभावहरू पर्न सक्छन्। लक्ष्यलाई विशेष भ्रमित हुन सक्ने देखिन्छ। त्यसकारणले गर्दा आर्थिक योजनाहरू बिग्रन सक्छन्। जति सक्नुहुन्छ त्यसमा तपाईँले विशेष गरेर विचार गर्नु पर्यो। हरेक चिजको खरिद बिक्री तपाईँको लागि केही विपरीत स्थितिहरू तपाईँको दुई चार हुन सक्छन्। घर परिवारका उपकरणहरू, सवारी साधनहरू, आर्थिक स्थितिहरू केही नोक्सान पुग्न सक्छ। त्यसका कारणले गर्दाखेरि यो समयमा अलिकति सावधानी अपनाउनुपर्छ। विशेष गरेर वाहन चलाउँदाखेरि, सवारी साधनको प्रयोग गर्दाखेरि विचार दिएन भने तपाईँको लागि ठुलो समस्याहरू हुन सक्ने देखिन्छ। र अलिकति हनुमानजीको आराधना गर्नुहोला, हनुमानजीको ध्यान गर्नुहोला। आफूले विशेष गरेर केही कुरामा ध्यान दिनुपर्नेछ। वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू, मानसिक तनावहरू यस्ता चिजबाट जोगिनुपर्छ। तपाईँको ठुला ठुला व्यक्तिहरूसँगको सम्बन्धमा केही राम्रो परिवर्तनहरू आउन सक्ने देखिन्छ। विद्यार्थीहरूका लागि अन्य आफ्नो अतिरिक्त पैसाहरू र यसै गरी विदेश जानहरूका लागि र विदेश गएर पढ्नेहरूका लागि अब राम्रो छ। विवाह गर्नको लागि, सन्तान प्राप्तिका लागि, हनिमुन यात्राका लागि देशदेखि विदेशसम्ममा हरेक क्षेत्रमा तपाईँलाई एउटा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको योगहरू भने देखिएको छ। यो बेलामा तपाईँले ठुला ठुला प्रगतिहरू, उन्नतिहरू पनि गर्न सक्ने योगहरू छन्। अब मकर राशिको लागि अत्यन्त भाग्यको ढोका खोलिँदै र भाग्यको कृपा तपाईँले अवश्य नै प्राप्त गर्दै हुनुहुन्छ भन्ने कुराहरू देखिएको छ। यो बेला ठुलो ठुलो प्रगतिहरूको योगहरू रहेका छन्। यसका कारणले गर्दा मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि आदि प्राप्त गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। यसले तपाईँको लागि अत्यन्त शुभ फलको प्राप्ति हुनेछ, भाग्यको ढोका खोलिनेछ। साथमा चाहिँ तपाईको लागि मान सम्मान, इज्जत र शुभ फलको प्राप्ति हुने योगहरू देखिएका छन्। यसले अबको समय भनेको तपाईको साक्षात भाग्य उदय हुने योगहरू बनेका छन्। यसले गर्दाखेरि हजुरहरूको जीवनमा ठुलो सोचेभन्दा राम्रो प्रतिफलहरू आउन सक्ने योगहरू रहेको छ। र म अर्को राशि अब लिँदैछु। अर्को राशि हो यहाँहरूको लागि कुम्भ राशि। कुम्भ राशिका पूजनीय गुरु बुबा आमा प्यारो दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको लागि यो हप्ताभरि कस्तो रहन्छ त? यो हप्ताभरि अब कुम्भ राशिका व्यक्तिलाई एकाग्रतामा वृद्धि हुनेछ, मनमा शान्ति र कान्ति हुनेछ, ऋण रोगबाट शत्रुबाट विजय प्राप्ति हुनेछ। अलिकति खानपिन सुधार गर्नु पर्यो, योगा साधना गर्नु पर्यो, जुन कारणले तपाईँलाई अलिकति भोलि गएर स्वास्थ्यमा प्रभाव परेका कारणले कुनै कामहरू फुत्कन सक्छन्, कुनै तपाईँको स्वाद सामान्य रूपबाट खराब हुन सक्छ। अर्को चन्द्र राशिबाट केतुले तपाईँलाई अलिकति थोरै प्रभाव अष्टम भावमा पिसाब पाइल्सको समस्याहरू पार्न सक्छ। धन लेनदेनको विषयमा हदसम्म तपाईँको लागि राम्रै छ। आर्थिक स्थितिहरू बलिया छन्। विदेशबाट स्वदेशबाट धनको प्राप्ति हुनेछ। विभिन्न उपलब्धिहरू प्राप्ति हुन सक्छन् र तपाईँको जीवनलाई विभिन्न क्षेत्रबाट छुटकारा प्राप्ति गर्न बालबालिकाको तपाईँको लागि राम्रो हुने र केही देश विदेशको भ्रमण गर्ने योगहरू र उच्च शिक्षा हासिल गर्ने योगहरू छन्। मनोच्छवित फलको प्राप्ति हुन सक्छ। दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन्, मनोच्छवित फलको प्राप्ति हुनेछ। राजनीतिक सरकारी क्षेत्रबाट दिशात्मक शक्तिहरूको प्राप्ति, भाग्यको साथहरू प्राप्ति, देश विदेशबाट उन्नति प्रगतिहरू, लाभहरू, उन्नतिहरूका योगहरू निरन्तर देखिएका छन्, जसका कारणले गर्दा यो समयमा जति पनि कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ ठुलो सफलताको योगहरू देखिएको छ। राधेश्याम सबैजनाले भन्नुहोला। र अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिका पूजनीय गुरु बुबा आमा प्यारो दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने यहाँहरूका लागि मेरो हृदयकलबाट नमन टक्राउन चाहन्छु। र यसै गरी अब म समग्रमा जो मीन राशिको व्यक्ति हुनुहुन्छ 2082 साल वैशाख महिनाको 14 गतेबाट 20 गतेसम्मको अवधिभित्रमा चन्द्र राशिबाट शनि पहिलो भावमा गोचर गर्नुभएको छ। यसले स्वास्थ्यमा परेशानी, तनाव, घर परिवारमा तनावको स्थितिहरू, लडाइँ झगडाहरू, शनिको दशामा तपाईँको लापरवाही नगर्नुहोला। सकेसम्म तपाईँले हनुमानजीको आराधना गर्नुहोला, ध्यान गर्नुहोला, साधना गर्नुहोला, आफ्नो काम आफू स्वयं गर्नुहोला, आफूले प्रतिक्रिया दिनबाट जोगिनुहोला। तपाईँको लागि बढ्दो औषधि खर्चहरू बढ्न सक्छ, वाद विवादहरू बढ्न सक्छन्, ठुला ठुला कार्यहरू गर्दाखेरि ठुल्ठुलो फाइदा मिल्न सक्ने सम्भावना पनि देखिन्छन्। केही रिस्की कामहरू लिएर नगर्नुहोला, भोलि आफूलाई हानि हुने चोट पुग्ने कार्यहरू नगर्नुहोला। केही मूल्य सामान खरिद बिक्री गर्नुपर्ने तपाईँको ठुलो अतिरिक्त आर्थिक स्थिति क्षति हुन सक्ने योगहरू पनि छन्। हाँसी मजाक वार्तालाप तपाईँको घर परिवार हल्का फुल्का तपाईँको जीवनमा केही साथ समयहरू, अचानक केही परिवर्तन, देश इष्टमित्रहरू आफन्तप्रतिको योगहरू, केही परिवर्तनशील योगहरू पनि बनेका छन्। अलिकति ध्यान गरेर अगाडि बढ्नु पर्यो, केही निवेश गरेर अगाडि बढ्नु पर्यो। प्रतीक्षा उप तपाईँको लागि केही सफलताका योगहरू छन्। अहङ्कारको वृद्धि हुन सक्छ। भविष्यमा अलिकति सवारी साधन चलाउँदाखेरि ध्यान दिनु पर्यो, अहङ्कारबाट जोगिनु पर्यो, जसमा तपाईँको लागि केही आफूले अन्धविश्वासका कुराहरू गलत परिणामबाट जोगिनु कोसिस गर्नुपर्छ। यो थियो साप्ताहिक राशिफल 2082 साल वैशाख महिनाको 14 गतेबाट वैशाख महिनाको हामीले विशेष गरेर यही बेलामा तपाईँको मैले 20 गतेसम्मको राशिफल जस्ताको तस्तै यहाँहरूका बीचमा लिएर आएको थिएँ। सबैजनाले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, जय शम्भु, जय महादेव भन्दै भन्दै म बिदा चाहन्छु। र सबैको लागि है सबैजनाले भिडियोलाई लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनमा अनुरोध गर्छु। राधे राधे, सबैको जय होस्, उन्नति।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।